नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कोइरालाको फुलको मिठो ट्वाक्क अमिलो पिरो अचारको रेसिपी लिएर आएको छु। यो अचार चाहिँ बनाउनको लागि पनि सजिलो छ, खाँदा पनि असाध्यै नै मिठो हुन्छ। सुरुमा त हामीलाई कोइरालाको फुलै चाहिन्छ। मैले फुल लिएको छु, कोइरालाको फुल एक पावा, हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। यो कोइरालाको फुल चाहिँ यो चैत वैशाखतिर पाइन्छ, सधैँ पनि पाइँदैन। अब अचार बनाउनको लागि चाहिँ हामीले के लाउनुपर्छ, सुरुमा चाहिँ यो कोपिलालाई पनि हामीले यसरी भाँचेर लिनुपर्छ, फुल पनि लिनुपर्छ भाँचेर। एकदम सजिलो छ केलाउनु पनि, धेरै फ्याल्नु पर्दैन, त्यो डन्ठी मात्रै फ्याँक्नुपर्छ। यो कोइरालाको डन्ठी मात्रै, अरू सबै कोपिला फुलहरू चाहिँ हामीले सबै यसरी भाँचेर राख्नुपर्छ केलाएर। फुल पनि कोपिला पनि अब सबै राख्नुपर्छ। यो बाहिरपट्टिको भाग पनि फ्याँक्दा हुन्छ। यो कोइरालाको सिजनभरि चाहिँ हामीले अचार बनाएर खाँदा असाध्यै स्वास्थ्यको लागि पनि लाभदायक हुन्छ यो कोइराला चाहिँ। ल हेर्नुहोस् त, यसरी केलाउनुपर्छ हामीले, यसको डन्ठी चाहिँ फ्याँक्नुपर्छ। ल मैले सबै केलाएर पनि सकिसकेँ। केलाएर अनि मैले 3-4 पानी पखालेर लिएको हो। यसलाई पखाल्नुपर्छ मजाले। अब एउटा सानो सानो डेक्चीमा चाहिँ म राख्दैछु उसिन्नको लागि। अब हामीले चाहिँ बसाउनुपर्छ, ग्यासमाथि बसाएँ मैले। ग्यास पनि बालिसकेँ। अब पानी राख्नुपर्छ। पानी चाहिँ अब एक गिलास जति राख्दा हुन्छ। मैले चाहिँ 10-15 मिनटै उसिनेको, ग्यासलाई चाहिँ मिडियम पारेर। ल हेर्नुहोस् त कस्तो मजाको पाकिसकेको छ। यसरी मजाले पाक्नुपर्छ अनि अचार चाहिँ मिठो हुन्छ। ल मैले चाहिँ पानी पनि ठिक्क भएको छ। मैले एउटा बाउलमा खनाइसकेको छु। अब आलु राख्दैछु, उसिनेको आलु मैले 3वटा राखेको जम्मा, दुईटालाई काटेको छु, एउटा चाहिँ नकाटी राखेको छु। मजाले मिक्स गर्नुलाई, मोल्नुलाई। नुन स्वाद अनुसार। यो चाहिँ अकबरेको पेस्ट हो, मैले आधी चम्चा हो। अब हजुर पिरो कतिको खानुहुन्छ त्यो अनुसार राख्नुहोला। मैले यो कालो तिल भुटेर पिसेर राखेको थिएँ अनि राखेको छु। म चाहिँ जहिले पनि भुटेर राख्छु पिसेर। कश्मीरी धुलो खोर्सानी 1 चम्चा, हरियो खोर्सानी 2-3 वटा काटेको, मसिनो काटेको धनियाँको पत्ता। अब कागती राख्दैछु एउटा। अब हजुरहरूले चुको अमिलो राख्दा पनि हुन्छ। अब छोप पनि आलस, फिलुङ्गे, तिल जे राख्दा पनि हुन्छ, आफूसँग जे छ त्यो राख्दा हुन्छ। मैले चाहिँ तिलै राखेको छु, कालो तिल हो यो चाहिँ। म चाहिँ अचार बनाउनको लागि भुटेर पिसेर राखी छोड्छु बट्टामा, अनि आफूलाई आवश्यकता पर्दा झिकेर चलाउनु सजिलो हुन्छ। यो चाहिँ अदुवा र लसुनको पेस्ट मैले सानो चम्चाले आधी चम्चा राखेको छु। अब यसरी पिसेको अदुवा लसुन छैन भनेदेखि चाहिँ सिलौटामा नुन खोर्सानीसँग पिस्दा पनि हुन्छ अदुवा लसुन। मैले प्यान बसाइवरी तोरीको तेल लगाएको छु 2-3 चम्चा, मेथी दाना आधी चम्चा। तेल चाहिँ तोरीकै लाएर झान्नु होला, होइन अचार मिठो हुन्छ। अब कालो कालो भइसकेको छ मेथी। अब बेसार सानो चम्चाले आधी चम्चा बेसार तेलमा यसरी लाउनुपर्छ, अनि काँचो स्मेल आउँदैन। अब अदुवा लसुनकै पेस्ट माथिबाट राख्नुपर्छ, यसरी झान्नुपर्छ। अब चाहिँ हातैले मजाले मिक्स गर्नुपर्छ। यसरी चाहिँ कोइरालाको फुललाई चाहिँ मैले मजाले हातैले यसरी मिक्स गर्दैछु। सुरुमा आलु पनि मैले सिँगै राखेको थिएँ, आलुलाई पनि हातैले मजाले मुसेँ। अरू अचार बनाएको जस्तै हो, धेरै धेरै मिहिनेत पनि पर्दैन। अब अचारमा लगाएको जस्तो सबै कुरो अमिलो पिरो छोप लाउने हो, सबै सामग्रीहरू यसरी मजाले मुछ्नुपर्छ। कोइराला चाहिँ जङ्गलमा पाइन्छ, त्यस कारणले यो चाहिँ अर्ग्यानिक हुन्छ, यसमा विषादी मलहरू पनि लगाएको हुँदैन। अनि यो कोइराला पाउने सिजनभरि चाहिँ अचार बनाएर खाँदा असाध्यै राम्रो हुन्छ। यसरी पानी थोरै थोरै लाउँदै हामीले मिक्स गर्नुपर्छ। सुक्खा अचारभन्दा यो अलिअलि ग्रेभी जस्तै मिठो हुन्छ। मैले थोरै थोरै पानी हाल्दै मुस्दैछु। ल, अचार पनि अब मुसेर तयारी भइसक्यो। अब खानको लागि चाहिँ रेडी भइसक्यो अचार, कोइरालाको अचार। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु कोइरालाको अचार। हामीले चाहिँ खानासँग खाएको सबैलाई असाध्यै मन पर्यो। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।